ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह नमस्कार। आज फेरि पनि विक्रम सम्वत 10 गते चैत 2081 साल अङ्ग्रेजी 23 तारिक मार्च महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस् मा जस्टिफिकेसन बाई फेथ एभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह नमस्कार। र आज यहाँहरूको समक्षमा हामीले परमेश्वरको वचन लिएर आएका छौँ। मर्कुस 5 अध्यायको 1 देखि 20 पदसम्म हामी सर यसलाई पढ्नेछौँ। त्यसबाट हामी केही कुराहरू हेर्दै जानेछौँ। यसरी लेखेको छ, अनि उहाँहरू समुद्रको पारिपट्टि गेरासेनसको मुलुकमा आउनुभयो। येशू डुङ्गाबाट बाहिर निस्कने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एकजना मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू हुँदो बस्दथ्यो, कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैनथ्यो, किनकि त्यो धेरै पल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफूले आफूलाई ढुङ्गाले काट्दै हिँड्दथ्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र, तपाईँको मसँग के सरोकार? म त परमेश्वरमा शपथ खाएर तपाईँलाई बिन्ती गर्दछु कि मलाई दुःख नदिनुहोस्। किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा, त्यस मानिसबाट निस्की आइज। अनि उहाँले त्यसलाई भन्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ती भूतात्माहरूलाई त्यस इलाका बाहिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। त्यहाँ नजिकैको डाँडामा सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। ती भूतात्माहरूले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी तीभित्र पस्छौँ। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरूभित्र पसे। अनि करिब 2000 सुँगुरको त्यो बगाल भिरालोबाट समुद्रतिर हुर्रिँदै गए र समुद्रमा डुबेर मरे। ती सुँगुर चराउनेहरू भागे र सहर र गाउँ गाउँमा खबर दिए र के भएको हो सो हेर्न मानिसहरू त्यहाँ आए। तब तिनीहरू येशू कहाँ आए र देखे कि त्यो भूत लागेको मानिस ठिक मनको भएर लुगा लगाई बसिरहेको थियो। यो देखेर तिनीहरू डराए। अनि जसले यो देखेका थिए तिनीहरूले भूत लागेको मानिस र सुँगुरहरूलाई के भएको थियो सो बताइदिए। अनि तिनीहरूको इलाकाबाट गइहाल्नुहोस् भनी मानिसहरूले येशूलाई बिन्ती गरे। उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो, तर उहाँले त्यसलाई अनुमति दिनु भएन। तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएका महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गर्नुभएको थियो सो डिकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। आमेन। पढिएको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। र आजको शीर्षक छ छुटकारा। छुटकारा। अब यहाँ हामीले छुटकारा भन्दा भन्दा चाहिँ मानिसहरू विभिन्न प्रकारको समस्या कठिनाइमा पर्दाखेरि प्रभुले के गर्नुभएको थियो, आफ्नो अधिकार अनुसार उहाँले दया अनुसार उहाँले अन्धकारको शक्तिलाई हटाएर ठुलो काम गर्नुभएको छ। अनि त्यहाँ हामीले देख्दछौँ कि आत्मिक शक्ति र सामर्थ्यद्वारा प्रभुले के गर्नुभएको छ भन्दाखेरि छुटकारा दिनुभएको छ। मानिसहरूको जीवन परिवर्तन भएको छ, मानिसहरूको जीवनमा बदलाव आएको छ। मानिसहरूको जीवनमा मानिसहरूले विभिन्न प्रकारको दुष्ट आत्माहरूबाट, अनि यहाँ हामीले हेर्दाखेरि जो चाहिँ चिहानहरूमा बस्दथे, जो चाहिँ सुनसान जग्गामा बस्दथे, जो चाहिँ आज संसारमा कति मानिसहरूलाई दुःख दिइरहेको छ, ती सबै कुराहरूबाट येशू ख्रीष्टले छुटकारा दिन चाहनुहुन्थ्यो। अनि यो मानिसलाई प्रभुले छुटकारा पनि दिनुभएको थियो। अनि उसलाई के गरेको थियो भन्दाखेरि चेनहरूले बाँधिएको थियो हो। अनि ऊ चाहिँ विभिन्न प्रकारको बन्धनमा बाँधिएको थियो। र प्रभुले के गर्नुभयो, सबै कुराहरूबाट उसलाई छुटकारा दिएर एउटा असल मानिसमा ऊ परिणत भएको छ। अनि आज संसारमा हामी देख्दछौँ मानिसहरू विभिन्न प्रकारको बन्धनमा बाँधिएका छन्, आफ्नो एडिक्सनहरूमा बाँधिएका छन्, आफ्नो पापमा बाँधिएका छन्, आफ्नो चिन्ता र फिक्रीमा बाँधिएका छन्। आज मानिसहरू दुष्ट आत्माहरूले मानिसलाई घेरेर विभिन्न प्रकारको बन्धनमा बाँधिरहेको हुन्छ। अब यो मानिस दगुर्दै दगुर्दै कहाँ आएको छ भन्दाखेरि प्रभुसँग उसले भेट गर्न आएको छ। प्रभुसँग जब प्रभु त्यहाँ आइपुग्नु भयो, त्यो मानिस पनि आएर के गरेको छ, प्रभुलाई उसले भेटेको छ हो। प्रभुलाई उसले भेट्दाखेरि उसको पाउमा, प्रभुको येशू ख्रीष्टको पाउमा उसले परेको छ। अनि प्रभुलाई थाहा थियो ऊ चाहिँ दुष्ट आत्माले के गरेको छ, उसलाई सताइरहेको छ, उसलाई दुःख दिइरहेको छ। अनि ख्रीष्टले चाहिँ के गर्नुभएको छ भन्दाखेरि अनि उसलाई सोध्नुभयो, तेरो नाउँ के हो? उसले भन्दछ, हाम्रो नाउँ चाहिँ फौज हो भनेर भन्छ उसले। अनि ऊ चाहिँ हामी धेरै छौँ भनेर भन्दछ। तर प्रभुले उसलाई चाहिँ के गर्नुभएको छ भन्दाखेरि पहिल्यै भन्नुभएको, हे अशुद्ध आत्मा यस मानिसबाट निस्केर आइज भनेर प्रभुले पहिल्यै भन्नुभएको थियो। अनि प्रभुले के गर्नुभयो भन्दाखेरि यो मानिसलाई चाहिँ सम्पूर्ण तौरले के गर्नुभयो, उसलाई छुटकारा दिनुभयो। त्यो सबै कुराहरूबाट प्रभुले के गर्नु, उहाँको शक्ति अनि सामर्थ्यद्वारा, उहाँको सामर्थ्यद्वारा के गर्नुभयो, उस दुष्ट आत्मालाई अनि दुष्ट आत्मालाई उहाँले निकाल्नुभयो। अनि यो मानिस के भएको छ, सज्जन भएको छ। र अनि प्रभुले उसलाई भन्नुभयो कि तिमी गएर आफ्ना मित्रहरूलाई, आफ्ना साथी सङ्गीहरूलाई आफ्नो घरमा गएर प्रभुले तिम्रो लागि यति ठुलो काम गर्नुभयो, यो कुरो तिमी गएर के गर, तिमी गएर बताइदेऊ भनेर प्रभुले त्यसलाई भन्नुभयो। अनि त्यो मानिस गएर जब उसको जीवनबाट दुष्ट आत्मा निस्केर गएको थियो, अनि त्यतिखेर उसले चाहिँ के गर्यो भन्दाखेरि उसका आफन्तहरू, साथी सङ्गीहरू सबैजनासँग गएर के गर्यो, उसले आफ्नो प्रभुले गर्नुभएका सबै कार्यहरू उसले के गर्यो, बताउन थाल्यो। अनि आज प्रभुले तपाईँ अनि मेरो जीवनबाटमा पनि धेरै कार्यहरू गर्नुभएको छ। हामीलाई पापबाट छुटकारा दिनुभएको छ, दुष्ट आत्माहरूबाट छुटकारा दिनुभएको छ, विभिन्न प्रकारका रोगहरूबाट प्रभुले हामीलाई छुटकारा दिनुभएको छ। के आज हामी अनि त्यो प्रभुले गर्नुभएको महान कार्यहरू आज हामी के नसुनाउने, नभन्ने? अनि प्रभुले तपाईँको जीवनमा धेरै ठुलो कार्य गर्नुभएको छ। त्यसो हुँदाखेरि प्रभुले आज तपाईँलाई नयाँ आशा, नयाँ उद्देश्य, नयाँ नयाँ बाटोहरूमा, नयाँ मार्गहरूमा प्रभुले तपाईँलाई अनि मलाई डोर्याउन चाहनुहुन्छ। र यसर्थ प्रियहरू, आज हामी त्यो एउटा महान गवाही, त्यो एउटा महान साक्षी आज मानिसहरूको अगाडि आज हामीले सुनाउनै पर्छ, हामीले बताउनै पर्दछ। प्रभुले चाहिँ विभिन्न प्रकारको पाप र अधर्महरूबाट, डर र त्रासहरूबाट, विभिन्न प्रकारको एडिक्सनहरूबाट प्रभुले के गर्नुहुन्छ, छुटकारा दिन चाहनुहुन्छ। यदि तपाईँ अनि म पनि प्रभुको चरणमा जब हामी जान्छौँ भने प्रभुले हामीलाई, प्रभुले तपाईँलाई, प्रभुले हामी सबैमाथि दया गर्नुहुन्छ र अन्धकारको शक्तिहरूलाई प्रभुले के गर्नुहुन्छ, हटाउनुहुन्छ। र आज तपाईँ अनि मलाई चाहिँ के गर्नुहुन्छ, छुटकारा दिएर प्रभुको सेवकाईमा अघि बढ्न हामीलाई हौसला दिनुहुन्छ। परमेश्वरले तपाईँ अनि मलाई यो वचनहरूबाट प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो वचनको लागि। साँच्चै नै आज धेरै मानिसहरू विभिन्न प्रकारको पाप र अपराध, दुष्ट आत्माको अधीनमा बसेर अनि विभिन्न प्रकारको एडिक्सनमा उनीहरू भइरहेको छ। तर तपाईँ परमेश्वरको नाउँमा सबैलाई तपाईँ प्रभुले छुटकारा दिनुहोस् अनि तपाईँ परमेश्वरले हरेकमाथि आफ्नो अनुग्रह देखाउनुहोस् पिता र सबैले तपाईँबाट पाएको त्यो उद्धार र मुक्ति छुटकारा हरेक मानिसहरूको अगाडि साक्षी बन्न सकुन्। यो सबै कुरो माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।